ल हामीहरू त पशुपति मन्दिर क्षेत्र।
हे भगवान शिव।
यता हेर भन्छ। आज धेरै वर्षपछि होइन, म पशुपतिमा नआएको पनि धेरै भइसक्यो। धेरै समयपछि चाहिँ आज बल्ल हिजो त आएको नेपाल होइन, हिजो आएर आज चाहिँ अब नेपालको प्रसिद्ध धार्मिक स्थल पशुपतिनाथको दर्शन गरेर जाने नि त होइन। राम्रो छ पशुपति मन्दिर, धेरै
अहिले धेरै सफा भएको छ।
पहिलाभन्दा सफा रहेछ।
के छ?
परिवार कति कति हो परिवार?
त्यहाँबाट उडाइदियो।
नामै बाँदर।
कस्तो यहाँ?
ए त्यहाँ लिनुपर्छ नि एकछिन हिँड्यो त म साथीहरू आउँछ।
ल ल यहाँ ल। पशुपतिको दर्शन पनि गरियो आज है। भित्र फोटो खिच्न भिडियो खिच्न मनाइ छ, त्यही भएर हामी अब बाहिरतिर आएको। ल जाउँ अब हिँड्दै जाउँ है। गर्नु त भ्लग गर्नु। हेलो है, अब पशुपतिको दर्शन सकियो, अब हामी फर्किँदैछौँ। राम्रो छ पशुपति मन्दिर। यिनीहरू देवर भाउजू।
नो एन्ट्री गराउन मिल्दैन त्यसलाई।
राम्रो छ नि, पशुपतिको मन्दिरको दर्शन नि गरियो होइन आज। पशुपति मन्दिरको प्रसाद हो यो होइन, रुद्राक्ष हिजो आज सबैभन्दा ठुलो प्रसाद भन्छन् यही रुद्राक्ष। यहाँ आउने मान्छेले प्रत्येकले लगाएकै हुन्छ, सबैले रुद्राक्ष लाउँछ। मान्छे भिड छ। परेवा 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 धेरै छ। परेवालाई खानेकुरो ल्याएन कि होइन, खानेकुराहरू ल्याइएन। ए सोल्टी पनि छ यहाँ। हेलो, यही हो पशुपति क्षेत्र है। छ। अब हामी ल जा।
एक बाबु।
हजुर।
दिनमा यत्रो 3 लाख रुपियाँ उठिहाल्छ।
बढी उठ्छ, अहिले त सिजन छैन, मान्छेहरू खासै आउँदैन।
लुम्बिनीमा त यसरी हिँड्नु पनि सक्दैन है।
अनि यो सिजनमा त चाडबाड यताउता हुँदाखेरि त त्यो तिथिहरू पर्दाखेरि त यो वहाँदेखि भिड हुन्छ क्या, वहाँदेखि नै भिड हुन्छ।
के अरे शिवरात्रिमा त एयरपोर्टदेखि लाइन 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 बस्नुपर्छ। यता गौशालादेखि उता एयरपोर्ट साइडदेखि छिर्नै सकिने यहाँ
धेरै धेरै भिड हुन्छ। आज त्यति साह्रै भिड चाहिँ रहेनछ, ठिकै हो। हामी धेरै बेर कुर्ने मान्छे नि परेन, त्यही भएर पनि होला।
आज खासै।
ओ परिवार जस अब पशुपति मन्दिरको दर्शन सर्सन गरियो होइन।
अनि पहिला पहिला यहाँ टन्नै पसलहरू थियो क्या, अनि सबै त्यो बालेनले भत्काएको नि त
पहिला यता धेरै थियो,
पसलहरू क्या।
अहिले त दिँदैन नि त। पशुपति क्षेत्रमा अहिले यो पसलहरू राख्न दिँदैन, त्यही भएर त्यही तिनीहरूले बोलाइ बोलाइ अब
अनि
छैन नि, के बोरा छ कि कस्तो के रङ केमा छ लेखे।
यो वृद्ध आश्रमहरू
बुढाबुढी भएपछि बस्न ठाउँ।
बुढाबुढीलाई लगेर।
ल अहिले चाहिँ इन्ड गरेँ म भिडियो।